नगरपालिका वडा नम्बर 8 चिसापानीका नेवार समुदायले आफ्नो परम्परागत संस्कृतिको जगेर्ना र निरन्तरता दिन सयधारा जलयात्रा गरेका छन्। चिसापानीका नेवार समुदायले वर्षौं पहिलेदेखि सयधारा जलयात्रा गर्दै आइरहेका छन्। गाउँभन्दा 2 घण्टा तल तामाकोशी नदीमा झरेर नुहाएपछि सयधारा जल बोकेर भजन गाउँदै गाउँतर्फ उकालो लाग्ने गर्दछन्। माघको चिसोमा माटोको भाँडामा प्वाल पारेर बनाएको सयधाराबाट झरेको पानीले भिज्दै गाउँको उकालो लागेका स्थानीयहरू गाउँको शिरमा रहेको भीमसेनको मन्दिरमा गएर यात्रा विसर्जन गर्ने गर्दछन्। यो परम्परा विगत 250 वर्षभन्दा पहिलेदेखि सुरु भएको स्थानीयले बताउनुभयो।
अनुसारले नै भइरहेको थियो। अनि अहिलेसम्म हामी चलाएका छौँ। माघभरि चाहिँ हामी जस्तै यो पूर्णेदेखि हामी एक महिनासम्म हामी बिहानैदेखि नुहाएर चाहिँ अब मन्दिरमा जाने, पूजापाठ गरेर आएर चाहिँ हामी अनि त्यहाँ विसर्जन गर्ने त्यो गरेका छौँ। अनि आज चाहिँ हामी यहाँ कोशीमा आएर चाहिँ अब नुहाएर हामी यो जम्मै सय धारा बोकेर सिद्धान्त हाम्रो यो साल चाहिँ थाहा छैन।
कति वर्ष अगाडि हो?
जुन हामी भक्तपुरबाट आएको त्यहाँदेखि नै आएर चाहिँ हामीले यहाँ यो चलाएको छौँ।
कति सय वर्ष अगाडि हो?
यहाँ
260 भनेपछि 2.5 वर्ष लामो इतिहास हो, 250 वर्ष।
त्यति बेला चाहिँ हामी यहाँ चलिरहेका छौँ यो संस्थाहरू
यो पर्व यो चाहिँ किन मनाउँछ पर्व, यसको फाइदा के छ?
यो चाहिँ हाम्रो चिसापानीको नेवार समुदायको एउटा पुर्खादेखि चलिआएको सयौँ वर्षको यो चाहिँ अब पूर्ण शुक्ल पूर्णिमाको दिनदेखि पौष शुक्ल पूर्णिमाको दिनबाट शुभारम्भ हुन्छ यो। र यो समापन चाहिँ आजको दिनमा चाहिँ यो हामीले तामाकोशीबाट गाग्री यो बोकेर जुन अहिले मैले बोकिरहेको छु, यसमा चाहिँ हामीले एउटा चाहिँ अब मनले चिताएको पनि पुरा हुन्छ भन्ने चलन छ, त्यही हिसाबले पनि व्रत। अब मैले चाहिँ झन्डै 30 वर्ष पहिला पनि यो विद्यार्थी हुँदाखेरि दुईचोटि, अब तेस्रो तिनचोटि पुर्याउनु पर्छ भन्ने चाहिँ हाम्रो प्रचलन छ। त्यही अनुसार मैले आज 30 वर्षपछि काठमाडौँबाट यो गाग्री धार्मिक संस्कृतिलाई जगेर्ना पनि हो र मनको इच्छा पनि पुरा।
यो चाहिँ हाम्रो पुर्खादेखि बाजे बराजुदेखि चलिआएको रीति हो। यो हामी चाहिँ एक महिना ठ्याक्कै पौष पूर्णिमाको दिनदेखि यो स्वस्थानी सुरु हुन्छ। जब सान अन्त्यको दिन चाहिँ हामीले बेसी आएर सय धारा बोक्छौँ। यो चाहिँ एउटा हाम्रो के छ भने पुर्खाको जुन आफूले चिताएको काम पुरा हुने, जे चितायो सोही पुरा हुने र यो पानी बोकेर जाँदाखेरि जुन खटेरा पाउने र मैले चाहिँ विद्यार्थी जीवन 9-10 क्लास पढ्दाखेरि लगभग 50-52 सालमा बोकेको थिएँ 8-10 वर्षै, फेरि अहिले लगभग 35 वर्ष भयो।
थली नगरपालिका वडा नम्बर 8 चिसापानीका नेवार समुदायले आफ्नो परम्परागत संस्कृतिको जगेर्ना र निरन्तरता दिन सयधारा जलयात्रा गरेका छन्। चिसापानीका नेवार समुदायले वर्षौं पहिलेदेखि सयधारा जलयात्रा गर्दै आइरहेका छन्। गाउँभन्दा 2 घण्टा तल तामाकोशी नदीमा झरेर नुहाएपछि सयधारा जल बोकेर भजन गाउँदै गाउँतर्फ उकालो लाग्ने गर्दछन्। माघको चिसोमा माटोको भाँडामा प्वाल पारेर बनाएको सयधाराबाट झरेको पानीले भिज्दै गाउँको उकालो लागेका स्थानीयहरू गाउँको शिरमा रहेको भीमसेनको मन्दिरमा गएर यात्रा विसर्जन गर्ने गर्दछन्। यो परम्परा विगत 250 वर्षभन्दा पहिलेदेखि सुरु भएको स्थानीयले बताउनुभयो।
अनुसारले नै भइरहेको थियो। अनि अहिलेसम्म हामी चलाएका छौँ। माघभरि चाहिँ हामी जस्तै यो पूर्णेदेखि हामी एक महिनासम्म हामी बिहानैदेखि नुहाएर चाहिँ अब मन्दिरमा जाने, पूजापाठ गरेर आएर चाहिँ हामी अनि त्यहाँ विसर्जन गर्ने त्यो गरेका छौँ। अनि आज चाहिँ हामी यहाँ कोशीमा आएर चाहिँ अब नुहाएर हामी यो जम्मै सय धारा बोकेर सिद्धान्त हाम्रो
कति वर्ष अगाडि हो?
यो साल चाहिँ थाहा छैन। जुन हामी भक्तपुरबाट आएको त्यहाँदेखि नै आएर चाहिँ हामीले यहाँ यो चलाएको छौँ।
कति सय वर्ष अगाडि हो?
यहाँ
260 भनेपछि 2.5 वर्ष लामो इतिहास हो, 250 वर्ष।
त्यति बेला चाहिँ हामी यहाँ चलिरहेका छौँ यो संस्थाहरू।
यो पर्व यो चाहिँ किन मनाउँछ पर्व, यसको फाइदा के छ?
यो चाहिँ हाम्रो चिसापानीको नेवार समुदायको एउटा पुर्खादेखि चलिआएको सयौँ वर्षको यो चाहिँ अब पूर्ण शुक्ल पूर्णिमाको दिनदेखि पौष शुक्ल पूर्णिमाको दिनबाट शुभारम्भ हुन्छ यो। र यो समापन चाहिँ आजको दिनमा चाहिँ यो हामीले तामाकोशीबाट गाग्री यो बोकेर जुन अहिले मैले बोकिरहेको छु, यसमा चाहिँ हामीले एउटा चाहिँ अब मनले चिताएको।